नमस्कार, कार्यक्रम समृद्ध इटहरीमा स्वागत छ। म विवेक भट्टराई। कार्यक्रम समृद्ध इटहरी इटहरी उपमहानगरपालिकाको सहयोगमा इटहरी एफ.एमले उत्पादन गर्छ। कार्यक्रममा हामी इटहरी उपमहानगरपालिकाले सञ्चालन गरेका योजना, गतिविधि र आगामी कार्यक्रमहरूको बारेमा कुराकानी गर्ने गर्छौँ। अहिले डेङ्गु रोगको सङ्क्रमणले सबैलाई सताइरहेको छ। विशेष गरी धरानमा त डेङ्गुले महामारीको रूप नै लिएको छ। त्यहाँ झन्डै 200 जनामा डेङ्गुको सङ्क्रमण भइसकेको भेटिएको छ। डेङ्गुको नियन्त्रणका लागि त्यहाँ दुईवटा वडालाई सङ्कटग्रस्त वडाको रूपमा घोषणा गरिएको छ र नियन्त्रणको अभियान पनि चालिराखिएको छ। यो अवस्थामा इटहरी उपमहानगरपालिकाले चाहिँ यो डेङ्गु नियन्त्रणको लागि के के पहल गरिरहेको छ र के के योजनाहरू बनाइरहेको छ भन्ने विषयमा आज हामी केन्द्रित भएर कुराकानी गर्दैछौँ। र यो कुराकानीको लागि यति बेला मसँग हुनुहुन्छ इटहरी उपमहानगरपालिकाका जनस्वास्थ्य अधिकृत, इटहरी उपमहानगरपालिका स्वास्थ्य संयोजक राम चरण् चौधरी। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अलिकति केही पृष्ठभूमिमा भने, विशेष गरी अहिले हेर्ने हो भने डेङ्गुले धरानमा त निकै महामारीको नै रूप लिएको छ। अहिले नियन्त्रणका लागि त्यहाँको उपमहानगरपालिकाले हामी एक्लैले नसक्ने भएर प्रदेश सरकारलाई पनि अपिल गरिसकेको छ। भनेपछि अब त्यो सङ्क्रमणका लागि सङ्क्रमण अरू जिल्लामा अरू सहरहरूमा फैलिने सम्भावना पनि उत्तिकै रहला। अब हामी इटहरी उपमहानगरपालिकाले के गर्दैछ यो डेङ्गु नियन्त्रणका लागि अथवा यो भोलि त्यस्तो महामारीको रूप नआओस् भन्नका लागि?
हामीले सर्वप्रथम के भने यो हाम्रो नेपाल सरकारको सङ्घबाट पनि हामीलाई यो डेङ्गु रोगको नियन्त्रणको सवाललाई लिएर केही रकमहरू पनि प्राप्त भएको हो। त्यसै सन्दर्भमा हामीले यो हाम्रो छिमेकी उपमहानगरपालिका धरानमा डेङ्गु रोग पनि को प्रकोप भइरहेको बेलामा यसै सन्दर्भमा हामीले डेङ्गु सम्बन्धी पनि विभिन्न गतिविधिहरू सचेतनामूलकका कुराहरू अगाडि बढाएका छौँ। यसै सन्दर्भमा अब यो 21 गतेको दिन हाम्रो जिल्लामा अब सिडिओ कार्यालयको संयोजकमा अब यो विपद व्यवस्थापन जिल्ला स्तरीय समितिको बैठक बस्यो र त्यो बैठकमा हाम्रो इटहरी उपमहानगरपालिकाका प्रशासकीय अधिकृत लगायत हाम्रो सहयोगी स्वास्थ्य संयोजक सहायक पनि उपस्थित हुनुभएको थियो। र त्यही सन्दर्भमा अब चाहिँ यो महामारीको रूप लिन्छ, धरानमा आइसक्यो, त्यस्तै हाम्रो इटहरीमा पनि दुईजना चाहिँ यो रोगबाट पीडित भएका छन्। इटहरी वडा नम्बर 5 र को रञ्जित मेघाले र वडा नम्बर 8 को पर्मिला अधिकारी दुईजना चाहिँ उपचारमा छ, अहिले बेड रेस्टमा हुनुहुन्छ उहाँहरू। त के भने हाम्रो आवत जावत धेरैभन्दा धेरै चाहिँ धरानसँग रहेको, धरानको मान्छे इटहरी आउने, इटहरीको मान्छे धरान जाने होइन, अथवा बढी गएर धरानमा गयो भने यो चाहिँ कस्तो भने यो लामखुट्टेको बाइटबाट हुन्छ। एडिस इजिप्टाई भन्ने लामखुट्टेले, पोथी लामखुट्टेले टोकेर यो रोग लाग्छ। त्यसैले यो कार्यक्रमहरूलाई जिल्लामा त्यो आकस्मिक बैठकपछि हामीले पनि इटहरीमा त्यसको भोलिपल्टै हाम्रो चाहिँ नगर स्तरीय विपद व्यवस्थापन समितिको बैठक बोलायौँ र त्यसमा हामीले यो डेङ्गु रोग कसरी लाग्छ भनेर सबै विस्तृत एउटा त्यहाँ भएका सबैलाई हामीले यसको बारेमा जानकारी गरायौँ। र त्यसपछि नगरले पनि इमिडिएट यो व्यवस्थापन समितिमा अब हामी प्रत्येक वार्डमा जाने, अब मैले भन्न खोजेको के भने हाम्रो इटहरी नगर व्यवस्थापन समितिमा प्रत्येक वार्डका वार्डा अध्यक्षहरू त्यहाँ हुनुहुन्छ। हाम्रो मेयरको संयोजकमा त्यो समिति छ अनि स्वास्थ्यका हामी पनि र सरसफाइ, वातावरण सरसफाइका पनि छन् र फाँट प्रमुखहरू सम्मिलित चाहिँ नगर स्तरीय विपद व्यवस्थापन समिति गठन गरेको छ र यो विभिन्न वार्डमा तपाईँको यो क्रियाशील हो। त्यसैले हामीले हाम्रो स्वास्थ्य पनि हाम्रो 10वटा संस्था इटहरीमा रहेको छ। सहरी स्वास्थ्य केन्द्र लगायत वडा सहरी केन्द्र, स्वास्थ्य चौकी र यो इटहरी अस्पताल गएर सबै स्वास्थ्यकर्मीहरूलाई हामी त्यो बैठकमा बोलाएर यो रोगबाट अब हामी चाहिँ यसको सबभन्दा ठुलो कुरो के भन्छ भने सर्च एन्ड डेस्ट्रोय भन्छ। भन्नुको अर्थ यो जुन डेङ्गुको लामखुट्टे यो एडिस एजिप्टाई,
म त्यो कुरामा अलि पछि आउँछु। धरानमा डेङ्गुले एकैचोटि यो महामारीको रूप लिँदै गर्दाखेरि त्यहाँनिर केही ढिलाइ पनि भयो त्यसको नियन्त्रणको अभियानहरू चाल्नको लागि। इटहरीमा चाहिँ यो डेङ्गुको अहिले तपाईँले भनिहाल्नुभयो दुईजना पीडित हुनुहुन्छ, उहाँहरू बेड रेस्टमा हुनुहुन्छ। यो एकैचोटि यस्तो महामारीको रूप लिन सक्ने जोखिम कतिको छ?
अब यो कस्तो हुन्छ भने अब यो उनी के भने त्यो जुन लामखुट्टे हो, लामखुट्टेले चाहिँ फुल पार्छ होइन, फुलबाट चाहिँ त्यो के लर्भा हुन्छ, लर्भाबाट प्युपा हुन्छ, प्युपाबाट सानो लामखुट्टे उत्पादन हुन्छ। अब यो कस्तो खालको यसको हेबिट छ भने खास गरेर तपाईँको यो रनिङ वाटरमा यसले यसको लामखुट्टेले फुल पार्छ। मैले आउन खोजेको त्यही हो। त्यस कारणले हाम्रो त्यो रनिङ वाटर जस्तो भयो, बट्टाहरू फालेको अथवा एक बिर्को पानी भए पनि हुने फुलको अब गमलाहरूमा अथवा त्यो एसी चलाउँछ भने त्यो पानीमा मतलब सफा पानी हुनु पर्यो। यो फोहोर पानीमा धमिलो पानीमा यो फोहोर भएको ठाउँमा यसको लामखुट्टेले फुल पार्दैन। अब यसको यसले
भनेपछि यो अहिले मान्छेको एक खालको बुझाइ छ नि, अहिले समाचारहरूमा पनि आइरहेका छन्, काहीँ जमेको ठाउँमा पानी जमेको ठाउँमा नि त्यो सफा गरौँ भन्ने खालको जनचेतनामूलक खालका कुराहरू पनि आइरहेका छन्। र अहिले तपाईँले भन्नुभयो यो हिजोको जस्तो एकदम फोहोर ठाउँमाबाट निस्किने लामखुट्टेले टोकेर हुने हो अथवा यसको यो धरान जस्तो सहरमा यो किन फैलियो अथवा यसको प्रकृति के हो?
होइन यो भने नि धरानमा के रहेछ भने हाम्रो साथीहरू कन्ट्याक्टमै हुनुहुन्छ। अब यो लर्भा यसको जुन लामखुट्टे छ, लामखुट्टेको लर्भा सर्च एन्ड डिस्ट्रोयमा जाँदाखेरि त्यहाँका हाम्रो जनसमुदाय धरानमा पानीको हाहाकार छ, अनि उहाँहरूले त्यो पानी फाल्न मान्नुहुन्न। अब कति दिनसम्म त पानी नै आउने रहेछ, अनि त्यो जम्मा गरेर भाँडोमा राख्छ, अनि त्यो सफा पानी भएपछि फुल पार्छ होइन। त्यसले गर्दा कि पानी राख्नु भने छोपेर राख्नु पर्यो। अब यो बट्टाहरू टायरहरू जुन छ होइन, डब्बाहरू, त्यसमा बर्सातको पानी यो प्री मनसुन हो नि त हाम्रो, त्यो पानी जम्मा भयो भने त्यसमा यसको लामखुट्टेले सजिलै फुल पार्न सक्छ। त्यस कारणले सरसफाइ अभियान आफैमा स्वास्थ्यको लागि राम्रो हो होइन। यो रोग लाग्यो भन्दैमा गर्ने होइन, त्यो त जहिले पनि गरिरहेको कुरा, नियमित राम्रो कुरा हो त्यो।
हो, त्यो त जहिले गर्ने नियमित नै हो।
अनि त्यसैले हामीले मैले भन्न खोजेको अब जनचेतनामूलक कार्यहरू हामी अहिले प्रत्येक वाडामा गरिरहेका छौँ। अस्तिदेखि नै अब हामीले हिजै मात्रै पनि यो विभिन्न विद्यालयका शिक्षक प्रवाहहरूलाई बोलाएर यस्तै ओरिएन्टेसनहरू दियौँ। त्यो विद्यार्थीहरू मार्फत समुदायमा जाओस् होइन हाम्रो चाहिँ। अनि विभिन्न वाडामा आजै पनि म 2 नम्बर वाडामा एउटा कार्यक्रम थियो, त्यहाँ पुगेर आएँ। त्यस्तै 5 नम्बर वाडामा पनि कार्यक्रम आज पनि भयो, अब के भने हिजो पनि भएको थियो। भन्नुको अर्थ के भने हामीले यो महिनाभरि अब प्रत्येक वाडामा हाम्रो जुन छ स्वास्थ्यकर्मीहरू खटाएका छौँ, प्रत्येक वाडामा हाम्रो नेम लिस्ट छँदै त्यसको नम्बर दिएर सम्बन्धित वाडा कार्यालयले पनि हामी जानकारी दिएका छौँ। उहाँहरूले उहाँहरूसँग बसेर अगुवाईमा हाम्रो स्वयंसेविकाहरू अथवा त्यहाँ चाहिँ समाजमा हुन्छ अब राम्रो गर्न खोज्नेहरू सबैले लिएर यो सर्च एन्ड डिस्ट्रोय होइन भन्नुको अर्थ त्यो लामखुट्टेहरू कहाँ कहाँ बस्छन् त, मैले अघि भने नि हजुरलाई, यो खास गरेर त्यो सफा पानी भएको सानो सानो बट्टामा अथवा त्यो अलिकति पानी सफा पऱ्यो जमेको छ भने त्यस्तालाई सबै के सरसफाइ गरियो भने अथवा त्यो फ्रिजमा अथवा त्यो पानीहरू जमेको छ भने अलिकति मट्टीतेल मिसाइदियो भने त्यहाँ चाहिँ त्यसले फुल पार्न सक्दैन। मतलब के भने फोहोरमा चाहिँ लामखुट्टे त ब्रिड गर्छ, तर यो सार्ने लामखुट्टे होइन, त्यो चाहिँ अब पोथी एनोफिलिस जो कि हाम्रो औलो सार्छ त्यो खालको चाहिँ ब्रिड गर्दो रहेछ होइन। र यो चाहिँ सफा पानीमै गर्छ, त
ए भनेपछि हाम्रो एउटा बुझ्ने कुरा चाहिँ हामीले आम मानिसले बुझ्ने चाहिँ फोहोर पानीमा पार्ने लामखुट्टे अलि पृथक हो र अहिले यो त्यसले चाहिँ औलो सार्ने भयो।
पृथक हो, त्यो औलो सार्छ
यो डेङ्गु रोग सार्ने चाहिँ सफा पानीमै हुन्छ।
सफा पानीमा। यो चाहिँ टाटेपाटे हुन्छ, कालो हुन्छ, यसको अलिकति फरक छ, ठुलो पनि हुन्छ त्यो लामखुट्टेभन्दा, त्यस कारणले यसलाई टाइगर लामखुट्टे पनि भनिन्छ। यो खालको कुराहरू छ यसमा।
ए जस्तो अब हामीले प्रायः त अहिले हेर्ने हो भने सहरी क्षेत्रमा विशेष गरी सहरी हरेक घरहरूमा चाहिँ बोतलमा पानी खाने गरिन्छ र त्यो बोतल त्यत्तिकै राख्ने गरिन्छ।
हजुर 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 एकदम हजुर हजुर।
भनेपछि ती बोतलहरू पनि जोखिमपूर्ण भए?
बोतलहरू भन्नुको अर्थ त्यसलाई चाहिँ बिर्को लाउनु पर्यो, पानी दिएर बिर्को लायो भने पस्न पाएन, हामी खुल्ला राखिदिन्छौँ। त्यसैले के भने पानी राख्नु पर्यो भने हामीले छोपेर राख्नुहोस् भन्छौँ होइन। त्यो भएपछि त्यहाँ चाहिँ फुल पार्न पाउँदैन एउटा कुरो। र हामी चाहिँ सर्च एन्ड डेस्ट्रोय भनेको यही जनचेतनामूलक विद्यालयमा विद्यार्थीहरूलाई, त्यसपछि हामी वाडामा हाम्रो स्वयंसेविका स्वास्थ्यकर्मी गएर त्यो ब्यानर राखेर अब यो जस्तो लामखुट्टेको लार्वा नष्ट गरौँ, डेङ्गुबाट बचौँ बचाउँ भनेर हामी माइकिङ पनि गरिरहेका छौँ। अब यो महिनाभरि हामी यो कार्यक्रम विभिन्न
भनेपछि हामीले प्रिभेन्सनको काम सुरु गरिसक्यौँ।
होइन गरिसक्यो। आज त 3 दिनभन्दा बढी भइसक्यो। अब विभिन्न आज यो भनौँ न हाम्रो हिजो विज्ञप्ति पनि जारी भएको छ होइन नगरपालिकाबाट।
हो
अब यो कुरो के भने हाम्रो ध्यान केन्द्रित भइसकेको छ। अब हामी त्यसपछि फोगिङको पनि अब सुरु गर्छौँ। केही चाहिँ लामखुट्टेहरू फोगिङले पनि अब नियन्त्रण गर्न सकिन्छ, तर यसमा डेङ्गुमा खालि फोगिङले काम गर्दैन, किनभने त्यो चाहिँ लार्भा जुन हुन्छ, लार्भा फेरि यसको एउटा विशेष लक्षण क्यारेक्टर के हो भने यो लामखुट्टेको अथवा यो रोगको भनौँ जो डेङ्गु भाइरस हुन्छ त्यो सङ्क्रमित यो लामखुट्टेबाट जति पनि लार्भा र एग, लार्भा र प्युपा निस्किन्छ सानो, सबै सङ्क्रमित निस्किन्छ, तर औलोमा त्यस्तो हुँदैन,
हजुर। ए भनेपछि यसको प्रकृति नै फरक भयो।
प्रकृति नै फरक हुन्छ
यसले जति लार्भा भयो त्यो लार्भाबाट निस्किने चाहिँ सङ्क्रमितै हुन्छ
भयो, सानो सङ्क्रमितै हुन्छ, त्यसले रोग सार्छ। मान्छेलाई टोक्यो भने रोग सार्छ, मानिसबाट मानिसमा सर्दैन, तर त्यो लामखुट्टे नै चाहिन्छ। एडिस इजिप्टाई भन्ने जुन लामखुट्टे हो त्यो नै, तर त्यो सङ्क्रमित हुनु पर्यो त्यसले। तर यसको जुन बच्चा हुन्छ नि पछि जन्मिएको, त्यो पनि सङ्क्रमित हुन्छ। त्यसले गर्दा यदि हामीले त्यो सर्च एन्ड डिस्ट्रोय त्यो लार्भाहरू गरेनौँ भने यो कुनै पनि बेला महामारी लिन सक्छ।
महामारी। भनेपछि यो त ऱ्यापिडली ग्रोथ हुने भयो।
हजुर।
जस्तो अहिले तपाईँले भन्नुभयो नि यो मान्छेमा सर्दैन, यसको प्रकृति, यसको लक्षण के हो अथवा हामीलाई यो रोग लागेको हो भन्ने जस्तो हामीलाई अनुभूति भयो अथवा यसका सिम्टम्सहरू के हुन्छन्?
अब सिम्टम्सहरू, अब लक्षणहरू सामान्य हुन्छन्। एक्कासी ज्वरो आउँछ, टाउको धेरै दुख्छ, आँखाको गेडीहरू दुख्छन् होइन, अब केही रिङ्गटा लाग्ने होइन, अब हात जोड्नेहरू बढी दुख्ने र शरीरमा ऱ्यासहरू मतलब बिबिराहरू आउने बढी चाहिँ यो हुन्छ। अब कोही अब खान मन लाग्दैन होइन, अब यो कुराहरू हुन्छ। तर यसमा रुघामर्कीको जस्तो अरू जस्तो लक्षणहरू हुँदैन, सिगान बग्ने त्यस्तो खोकी लाग्ने त्यस्ता कुराहरू हुँदैन।
भनेपछि ज्वरो आउँछ, एक्कासी ज्वरो आउँछ।
ज्वरो एक्कासी ज्वरो बढी आउँछ, ज्वरो बढी आउँछ।
ज्वरोको प्रकृति पनि बिहान बेलुका हुने, दिउँसो नहुने त्यस्तो हुन्छ कि
होइन, त्यस्तो त छैन, त्यस्तो हुँदैन।
त्यस्तो छैन?
कुनै पनि बेला ज्वरो आउन सक्छ, एक्कासी आउँछ। तर यो लामखुट्टेले तपाईँको टोक्दाखेरि डे बाइट भन्छ के होइन, यो चाहिँ उज्यालोमा टोक्ने हो तपाईँको। राति चाहिँ सुतेको बेलामा मध्यरातमा औलोमा टोके जस्तो यो टोक्दैन, दिउँसै टोक्छ,
ए यो लामखुट्टेले चाहिँ दिउँसै टोक्छ।
दिउँसै टोक्छ, दिउँसै टोक्छ या सूर्य अस्ताउने बेलामा जस घाममै टोक्छ, राति परेपछि त्यो टोक्दैन फेरि।
भनेपछि यसको चाहिँ रातिमा यसको शक्ति चाहिँ क्षय हुँदै जान्छ।
अब क्षय भन्दाखेरि उसको बाइटिङ क्या टोक्ने ह्याबिट चाहिँ त्यस्तो छ। अब त्यो खालको।
ए हामीले यो लामखुट्टे पनि चिन्न सक्छौँ?
अब लामखुट्टे अब हामी सबैले त चिन्दैनौँ, तर टाटेपाटे हुन्छ, अरू लामखुट्टे भन्दा चाहिँ ठुलो हुन्छ, यो चाहिँ
अरू यसको आकार चाहिँ अरूभन्दा ठुलो, हेर्दाखेरि टाटेपाटे देखिन्छ।
ठुलो हुन्छ, टाटेपाटे हुन्छ।
भनेपछि
अब जसले अलिकति त्यसमा इन्ट्रेस्ट राखेको छ भने उसले सहजै अब चिन्न सक्छ। जस्तै अब पहिले देखेको हुनु पर्यो उसले होइन, त्यो खालको अब टिमहरू जस्तै हामी यो बिपीबाट पनि झिकाउँदैछौँ अथवा जिल्लाबाट पनि यसको जुन भेक्टर बोर्नको अफिसरहरू छ उहाँहरूलाई पनि हामी कन्ट्याक्ट गरिसकेका छौँ। अस्ति कार्यक्रममा हामी ओरिएन्टेसनको दिन जुन 21 गते 22 गतेको दिन, 22 गते ओरिएन्टेसनको दिन हाम्रो सबैजना आउनुभएको थियो। हाम्रो डिजी पनि हुनुहुन्थ्यो, रिजनल प्रदेशको हाम्रो रिजनल डाइरेक्टर पनि हुनुहुन्थ्यो, अनि हाम्रो सुनसरी जिल्लाको सागर प्रसाई सर उहाँ पनि हुनुहुन्थ्यो। जे होस् हामीले त्यो दिन हामीले भव्य सबैलाई यो हाम्रो जुन नगरीय स्तरीय विपद व्यवस्थापनको बैठकमा उहाँहरूले सबै आफ्ना विचारहरू राख्नुभयो।
हाम्रो कन्सर्न भएको छ, हामी अगाडि बढिसकेका छौँ।
अहिले धेरै अगाडि बढिसक्यो। यो 3 दिनदेखि हाम्रो फिल्डमा तपाईँ हेर्नुभयो भने फेसबुक हाम्रा साथीहरूले विभिन्न ठाउँमा वडा भनौँ न वाडाहरूमा यसको प्रचारात्मक कार्यक्रम गरेर फोटो हाल्दै हुनुहुन्छ, रिपोर्टिङ भइरहेको छ।
जस्तो अब अलिकति हामीले लक्षणका त कुरा गऱ्यौँ, अब यो लक्षण आइसकेपछि यो हाम्रो स्वास्थ्यमा कतिको छिटो यसले रियाक्सन कसरी हुन्छ?
होइन, यसको के हुन्छ भने अब यसमा 3वटा कुनै पनि रोगको सेभिरिटी अनुसार हुन्छ, अथवा एउटा क्लासिकल डेङ्गु हुन्छ, एउटा चाहिँ हेमोरेजिक डेङ्गु हुन्छ, एउटा सक सिन्ड्रोम डेङ्गु, 3टा क्याटेगोरी। अब पहिलोपल्ट बाइट गर्यो भने, पहिलोपल्ट टोको अथवा त्यो परजीवी हाम्रो शरीरमा पस्यो भने त्यो सामान्य खालकै हुन्छ। तर हामी कमजोर छौँ, हाम्रो रोगसँग लड्ने शक्ति चाहिँ कमजोर छ होइन, खास गरेर बच्चाहरू, वृद्धको अवस्थाको मान्छेहरू भने तिनीहरूमा उसले सेभिरिटी रोगको लक्षणहरू बढी देखाउन सक्छ।
भनेपछि यो अब मानिलिउँ कोही मान्छेलाई त्यो खालको लक्षण देखिएको छ भने कति छिटो हामी अस्पताल पुग्न आवश्यक छ मानव जीवन रक्षाका लागि?
होइन होइन, त्यो त यस्तो हो, सुरुमा त अब त्यो क्लासिकल जुन डेङ्गु भन्छ त्यो सामान्य खालकै हुन्छ, तर पनि जचाउनु चाहिँ पर्यो। किनभने हाम्रो त्यो जस्तो यो दुईवटा केस मात्रै अहिलेसम्म हामी इटहरीमा फेला पर्यो होइन, अब भने त्यसलाई हामी एलर्ट भयौँ नि त। धेरैजना फेला पर्यो भने ढिलो गऱ्यो भने जति सक्दो छिटो आजको भोलि या 2-4 घन्टाभित्रै हामीले अब यो इटहरी अस्पतालमा हेल्प डेस्क पनि राख्ने विचारमा गरिसकेका छौँ। त्यहाँ यो डेङ्गु ज्वरो आएपछि डेङ्गु हो कि होइन छुट्याउन त्यो किट पनि त्यहाँ छ, त्यहाँ जाँच हुन सुरु गरिसकेको छ। अस्ति 4वटा जाँच गरिसक्यो, तर हाम्रो 4वटा जाँच गर्दा 4वटा नेगेटिभ देखा परेका छन्, अहिले पोजिटिभ देखा परेका छैन। हाम्रो डक्टरहरू स्वास्थ्यकर्मीहरू उहाँलाई जाँच्नुहुन्छ, हेर्नुहुन्छ। अब सबै ज्वरोलाई त अब त्यो जरुरी छैन, रुगामर्कीकै ज्वरो छ भने त किन जचाउने, तर त्यो लक्षणहरू छैन, खालि ज्वरो आयो, जिउ दुखो अथवा यो खालको अवस्था भयो, उसलाई बढी आलस्य भयो भने त्यस्तो अवस्थामा त्यहाँ गयो भने हामी जाँच त्यो गराएर अरू ब्लड पनि जाँचहरू गरिन्छ। त्यो एउटा टेस्ट त्यो पनि हो। अर्को ब्लडहरू जाँच गर्दा पनि त्यो प्लेटलेट्स काउन्टहरू घटेको हुन्छ क्या। हो, जो मानिसको प्लेटलेट्स काउन्ट घटेको छ र यो डेङ्गुको सङ्क्रमण भयो भने त्यसलाई ब्लिडिङ हुने अथवा रक्तस्राव हुने बढी सम्भावना हुन्छ। नाकबाट जान सक्छ, अन्तबाट ब्लिडिङहरू हुनसक्छ। अब रगतै जाने बित्तिकै त मान्छे कमजोर त्यसै भइहाल्यो। त्यसलाई इमिडिएट अब सरसफाइहरू अथवा के अरे इमिडिएट त्यसलाई उपचार गरेन भने त त्यो मान्छे त झन् सकमा जान सक्छ होइन। अब झोल कुराहरू बढी खानुपर्छ यसमा सबै। अब सरसफाइमा त ध्यान दिने नै हो अनि रेस्ट गर्नु पर्यो यस कुराहरू।
जस्तो अब यो हामीले यो सङ्क्रमित भएको बिरामीलाई उपचार हाम्रो इटहरी अस्पतालमै सम्भव छ कि के हुन्छ?
अब यस्तो हो, अब त्यसको अघि मैले भने नि त्यो कुन सेभेरिटीको छ। अब सामान्य खालको छ भने त त्यो यो भाइरल रोग हो, भाइरल रोगको त कुनै स्पेसिफिक औषधि त छैन। ज्वरो आयो भने पारासिटामोल दिने, यसमा आइबुप्रोफेन एस्पिरिनहरू त्यस्तो चाहिँ चलाउनु हुँदैन, त्यो भयो भने खराब हुन्छ। त्यस कारण प्लेन पारासिटामोल अथवा जसलाई हामी सिटामोलको नाउँले चाहिँ ज्वरो घटाउन अथवा नर्सिङ केयर गर्ने, पानीपट्टि दिने, खानेकुराहरू र राम्रो राम्रो खाने, धेरैपल्ट खाने होइन, यो कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ के। अब हामीले होइन अब स्थिति बहुत कमजोर छ भने त्यसलाई अन्यत्र ट्रान्सफर पनि गर्नुपर्ने हुन्छ।
अनि रेफर गर्नुपर्ने।
हजुर, रेफर गर्नुपर्ने
भनेपछि हामी अहिले इटहरी अस्पतालमा चाहिँ यो परीक्षण गर्न हामी सक्छौँ, फर्स्ट स्टेजको चाहिँ औषधि दिएर नियन्त्रण गर्न सक्छौँ।
सक्छौँ, हो, सक्छौँ।
तर कोही बिरामी चाहिँ अलि बढी रोग प्रतिरोधको हिसाबले कमजोर छ भने चाहिँ हामीले रेफर गर्नुपर्ने अवस्था।
हजुर हजुर हजुर, रेफर,
अब यो हामीले कसरी सुरक्षित हुने त
हजुर। होइन, सुरक्षित मैले अघि नै भने नि, हामी जुन मुख्य कुरो जो यसको लामखुट्टे जुन डेङ्गुको को वाहक लामखुट्टेको वासस्थान मैले अघि नै भने नि तपाईँहरूको एकदम त्यो बट्टाहरूमा पानी अथवा फ्रिजमा रहेको पानी अथवा त्यो एसी कुलर छ भने त्यहाँ रहेको पानी, अब त्यसलाई चाहिँ हामीले सफा गर्नुपर्ने हुन्छ। कम्तीमा नियमित रूपमा 2 दिन 3 दिनमा सफा गर्नु, अथवा पानी चाहिँ हामीले राख्यो भने पनि छोपेर राख्ने, मतलब थोरै भनौँ न, अब कुनै पनि बट्टाहरू डब्बाहरू छ भने त्यसलाई चाहिँ पानी जमेको छ भने त्यो फुल पार्छ निश्चित रूपले।
नियमित रूपमा?
यदि त्यो फुल पार्न पाएन भने त त्यो सर्दै सर्दैन होइन, कम हुन्छ, त्यो भनौँ न सङ्ख्या कम हुन्छ। र यसरी त्यसैले यसलाई चाहिँ नेपाल सरकारले लिएको नीति नै हो। यसको लार्भा चाहिँ पानीमा लार्भा हुन्छ, एकबाट लार्भा बन्छ, त्यो लार्भालाई डेस्ट्रोय गर्ने। यदि पानी हामी सफा पानी हेऱ्यौँ भने त्यहाँ तपाईँको केही सकबगाएको जस्तो देखिन्छ भने निश्चित रूपले हामी के अनुमान गऱ्यौँ भने यही लामखुट्टेको लार्भा हो त्यो, भने त्यस्तोलाई सरसफाइ गर्नु
जस्तो हामीले अहिले इटहरीको सन्दर्भमा खाने पानीमा त त्यो खालको समस्या छैन होला।
छैन, छैन, त्यस्तो त देखिएको छैन।
हामीले सामान्यतया प्रयोग गर्ने भनेको ट्युबवेलको पानी हो, अर्को खानेपानीबाट आएको पानी हो, धाराको पानी, त्यो पानीमा त समस्या छैन।
हजुर, धाराको पानी हजुर छैन, छैन,
जस्तो अब लगभग हामी अन्त्य अन्त्यतिर पनि आइरहेछौँ होइन। अब कोही बिरामी भयो भने तुरुन्तै इटहरी अस्पतालमा गयो भने उपचार हुन्छ।
हुन्छ हुन्छ, त्यसमा फरकै पर्दैन। हामी व्यवस्था त्यो मिलाइसकेका छौँ। यसको लागि नगरपालिकाले छुट्टै यसलाई व्यवस्थित कसरी गर्ने भन्ने कुरामा अगाडि बढिसकेका छौँ।
हुन्छ। अन्तिममा इटहरीका नगरवासीलाई के भन्न चाहनुहुन्छ?
यो डेङ्गु रोगको नियन्त्रणको लागि अथवा कसरी बच्ने अनि हामी उपमहानगरपालिकाको तर्फबाट कसरी काम गर्दैछौँ भन्ने आश्वस्त पार्न चाहनुहुन्छ?
होइन, हामी चाहिँ सकभर यो रोग सचेतनामूलक कार्यक्रम मार्फत हामी आम जनसमुदायमा जस्तै स्कुलको शिक्षकहरू, त्यो विद्यार्थीहरू समक्ष अनि प्रत्येक वार्डमा वडा प्रतिनिधिहरू अथवा अध्यक्षहरूको नेतृत्वमा हाम्रो स्वास्थ्यकर्मी सम्मिलित टोलीहरूले यो पर्चाहरू बाँड्ने अनि त्यसपछि सम्झाउने, होइन, त्यस्तो पायो भने यसको त्यो पानीहरू फेर्नुपर्छ अथवा टायरहरू छ भने त्यसलाई छोप्ने, त्यसलाई सुव्यवस्थित गरेर एउटा सुरक्षित ठाउँमा राख्ने, जसले गर्दा कि यो लामखुट्टेको जुन ब्रिडिङ गर्ने ठाउँहरू त्यो चाहिँ नहोस् र यसरी लामखुट्टे बढेन भने निश्चित रूपले यो महामारीको रूप लिन सक्दैन। अब केही थोरै भयो भने औषधि उपचार गरेर पनि राम्रो हुन्छ र नगरपालिकाले पनि के स्टेप लिएको छ भने त्यस्ता बिमारीहरूलाई हामी अब निःशुल्क उपचारको व्यवस्था मिलाउँछौँ। त्यहाँ लागेका हस्पिटलमा भर्ना गर्नुपर्ने हो भने बिपीसँग भयो, कोशी अस्पतालसँग भयो या अरू नै अस्पतालहरूसँग हामी नेगोसिएट गरेर उहाँकोलाई हामी जसरी पनि हेल्प उपचार गर्ने, कोही पनि यो रोग लागेर अकालमा नमरुन् भन्ने खालको पोलिसी लिएर यही निर्णयहरू भएको छ।
उपचारको बात हुन्छ। व्यस्त समयका बावजुद पनि आएर आफ्ना कुराहरू राखिदिनु भयो र आम इटहरीवासीलाई हामी काम गर्दैछौँ तपाईँहरूको स्वास्थ्यका लागि भनेर आश्वस्त पारिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद।
हवस्, धन्यवाद यहाँलाई पनि।
यो कुराकानी सँगसँगै हामी कार्यक्रम समृद्ध इटहरीको अन्त्यमा आएका छौँ। अर्को अङ्कमा हामी नयाँ विषयवस्तुका साथ आउनेछौँ। प्रविधिमा साथ दिने साथीलाई धन्यवाद दिँदै म विवेक भट्टराई पनि बिदा हुन्छु। हवस् त, नमस्कार।